नमस्ते सबैजनालाई। आम स्योर तपाईँहरू पनि एकदम थाकिराख्नु भएको होला है। म पनि एकदम थाकेको छु, राम्रो सुतेको छैन। तर आज म लाइभ किन आउँदैछु भन्दाखेरि मलाई तिन चारवटा कुरा एकदम सरप्राइजिङ लागिरहेछ के। यो जेनजीको रेभोल्युसनमा पत्र पत्रिकामा पढिरहेको छु। यो जेनजीको रेभोल्युसनमा मैले पत्र पत्रिकामा पढिरहेको छु, दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ नि यो स्टेक होल्डर हो भनेर आऊ भनेर। कसरी जेनजीको मुभमेन्टमा दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी कसरी स्टेक होल्डर हो, मैले बुझ्दै बुझेन। अनि दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी स्टेक होल्डर होइन, हर्क साम्पाङ किन होइन, गोपी हमाल किन होइन, कुलमान घिसिङ किन होइन, होइन? यो त म सरप्राइज भएँ। तपाईँहरू कति सरप्राइज भइराख्नु भएको छ मलाई थाहा छैन, तर मैले यो कुरा म हाम्रो अब 15 मिनट जतिमा के भन्छ सेन्ट्रल कमिटी मेम्बर पनि छ होइन, मिटिङ पनि छ, त्यसमा पनि म सोधौँला। तर म एकदम अचम्म मानेको चाहिँ नि दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टीलाई मेन स्टेक होल्डरको रूपमा साँच्चै बोलाइएको हो भने चाहिँ नि अरूहरूलाई चाहिँ नि किन नबोलाइएको हो? यो जेनजी तपाईँहरू पनि सरप्राइज होला, म चाहिँ नि एकदम सरप्राइज छु होइन। अनि दोस्रो, मैले तपाईँहरूलाई सहयोग त जहिले पनि गर्छु होइन, तपाईँहरूको लागि नै लडिरह हो होइन, for future of this country and you are the future of this country. म एकदम मैले तपाईँहरूले मलाई जब अप्रोच गर्नुभयो होइन इन्टरिम क्याबिनेटको लागि, जब म यो सेप्टेम्बरै जस्तो लाग्छ हो कि अगस्तमा हो, राष्ट्र स्वतन्त्र पार्टी जोइन गरिरहेको थिएँ। राष्ट्र स्वतन्त्र पार्टी जोइन गरिराख्दाखेरि मेरो एउटा ठुलो ठुलो ड्रिम चाहिँ के थियो भन्दाखेरि यो दलहरूलाई चाहिँ जसरी भए पनि सुधारको बाटोमा लानुपर्छ भन्ने थियो होइन। अहिले Gen Z, you have the power to basically say दलहरू तिमीहरूलाई हाम्रो रेभोल्युसन को आडमा अब तपाईँहरूले चुनाव गराउने भनेछ होइन, तपाईँहरूले चुनाव गराउँदै गर्दाखेरि दलहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र खै त भनेर सोध्न तपाईँहरूले रिफर्म पनि गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई संविधान मान भनेर मैले देखेँ होइन, यो महामन्त्रीहरूको यो संविधानभित्रैबाट यो खोज्छ भनेर त्यो सबै दललाई सोध्नु पर्यो। यही संविधानको भित्र बसेर ऐनहरू बनाएकोमा यो जताततै पब्लिक इन्स्टिट्युसन क्याप्चर गर्ने होइन, जताततै पब्लिक सर्भेन्ट हुनुपर्ने मान्छेहरूलाई दले बनाउने, झोले बनाउने, यो उहाँहरूको यो कारणले गर्दा हो नि त भएभरको पब्लिक इन्स्टिट्युसन्सहरू जलेको हिजो हो होइन। भनेपछि कहिले चाहिँ नि तपाईँहरूसँग एकदम धेरै पावर छ होइन यो रिफर्म गर्नको लागि। यो रिफर्मको एजेन्डा पनि तपाईँहरूले बोक्नु होला भनेर, र यो रिफर्म नभएसम्म तपाईँहरूले 6 महिनापछि रिफर्म इलेक्सन गरिसकेपछि पनि हुन्छ के होइन र? त्यसैले this has to be part of also your agenda. I am sure राष्ट्र स्वतन्त्र पार्टी को पनि एकदमै चेन्ज गर्नुपर्ने पाटोहरू छ, त्यो पनि तपाईँ डिमान्ड गर्नुहोस् होइन। तपाईँको सबैहरूको सबै पार्टिजहरूको अथवा त्यो जुन तरिकाले अब इलेक्सन्स हुन्छ, you can demand and you can reform all the parties. त्यो पावर तपाईँहरूभन्दा बाहेक अरू कसैसँग छैन, किनभने तपाईँहरू डिभाइडेड भन्दा पनि त you represent the future होइन, you represent age gap, you represent future. अनि त्यो रेभोल्युसन यो 19जना हाम्रो भाइ बहिनीहरूले टाउकोमा गोली खाछ, त्यसको आडमा कसैले चाहिँ नि फाइदा नलियोस् भन्ने हो होइन, त्यसको आडमा कसैले फाइदा लिन पाउँदैन। यो तपाईँहरूको रेभोल्युसन हो, सो तपाईँहरूले डिमान्ड गर्नुहोस् होइन, यो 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 चेन्ज हुनुपर्छ, त्यसपछि only you get a seat at the table. होइन भने 19जना जेनजी मर्या छ, दलहरूले फाइदा लिनलाई हो र? होइन, पाइँदैन। कुनै पनि दलले जेनजीको रेभोल्युसनबाट फाइदा लिन पाउँदैन। त्यसकारण तपाईँहरूले दलहरूलाई रिफर्म गर्ने पनि एकदम ठुलो अवसर छ। तपाईँहरूले प्लिज यो पनि डिमान्ड गर्नुहोला होइन। I am always available, I will always be there to support you. तपाईँहरूले जुन अस एज पार्लियामेन्टेरियन्स गभर्मेन्टलाई अकाउन्टेबल होल्ड गर्न खोज्दा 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 नसकेको कुरा तपाईँहरूले जुन गर्नुभएको छ, I salute you, I really salute you. अनि जति पनि भाइ बहिनीहरू यो नो तपाईँहरू you've taken shot to your head, will always remember you. जतिजना घाइते हुनुभएको छ, तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको लागि पनि म कामना गर्छु। तर प्लिज तपाईँहरूले यो कुरा गर्दै गर्दाखेरि म एकदम सरप्राइज भएको, how was Durga Prasai and how was Rashtriya Swatantra Party picked as stakeholders? तपाईँहरूलाई मिलेर आऊ भनेर मैले तपाईँहरूको पढेको थिएँ, होइन? त्यो चाहिँ नि म अचम्म छु, I am very surprise त्यो कसरी भयो भनेर। त्यो चाहिँ तपाईँहरूले पनि सोध्नु होला है। All the best. अनि Sushila Karki is a really good choice, honourable Sushila Karki. I think you're in good hands. Thank you.